रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
नेकपाको महाधिवेशन 2077 सालको चैत्र अन्तिम साता गर्ने प्रस्ताव केन्द्रीय समिति बैठकमा प्रस्तुत। भदौदेखि मंसिरसम्म सबै स्थानीय र प्रदेश तहको अधिवेशन गर्ने योजना। इन्डो पेसिफिकसँग सम्बन्धित नरहेकाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्वीकार गर्नुपर्ने प्रधानमन्त्री ओलीको भनाई। यति समूहसँग कुनै साइनो नभएको प्रष्टीकरण। सरकारले प्रत्यक्ष वैदेशिक लगानी मार्फत आर्थिक समृद्धि गर्ने भने पनि प्रभावकारी परिणाम आउन सकेन। एक दशकमा 2 खर्ब 9 अर्ब हाराहारीमा मात्रै वैदेशिक लगानी भित्रिएको लगानी बोर्डको तथ्याङ्क। विकसित मुलुकहरूमा प्रजातन्त्रप्रतिको असन्तुष्टि 25 वर्ष यताकै उच्च रहेको एक अध्ययन प्रतिवेदन सार्वजनिक। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मनाङ मर्स्याङदीको अपराजित यात्रा कायमै। शीर्ष वरीयताका नाडाल अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनलमै रोकिए। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले 2077 सालको चैतमा महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय समितिमा राख्नु भएको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहमा आज सुरु केन्द्रीय समिति बैठकमा दुवै अध्यक्षको तर्फबाट दाहालले प्रस्तुत गर्नुभएको राजनीतिक प्रतिवेदनमा 2077 चैत 25 देखि 30 गतेसम्म राष्ट्रिय महाधिवेशनको मिति प्रस्ताव छ। राष्ट्रिय महाधिवेशन अघि 2077 भदौदेखि मंसिरसम्म सबै स्थानीय र प्रदेश तहका अधिवेशन सम्पन्न गर्ने कार्यतालिका अध्यक्षद्वयको प्रतिवेदनमा उल्लेख छ। गत मंसिर 29 देखि पुस 6 गतेसम्म बसेको स्थायी समिति बैठकले राष्ट्रिय महाधिवेशनको मिति तय गर्न अध्यक्षद्वयलाई जिम्मेवारी दिएको थियो। स्थायी समितिमा अध्यक्षद्वयले 2077 चैतभित्र महाधिवेशन गर्ने उल्लेख गरे पनि केन्द्रीय समितिमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा भने मितिसहितको प्रस्ताव गरिएको हो। महाधिवेशन अगाडि फागुन 1 देखि असार मसान्तसम्ममा देशव्यापी अभियान सञ्चालन गर्ने प्रस्ताव अध्यक्षहरूको छ। अभियानपछि जिल्ला र प्रदेश समितिले पठाएको प्रतिवेदनमाथि समीक्षा गर्दै साउन अन्तिम साता अभियानको समीक्षा गर्ने र प्रतिवेदन पारित गर्ने कार्यसूची प्रतिवेदनमा छ। 20 महिनापछि सुरु भएको केन्द्रीय समिति बैठकको पहिलो दिन आजको बैठकमा अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन सहित महासचिव विष्णु पौडेलले सांगठनिक र विधान संशोधन प्रतिवेदन पेश गर्नुभएको छ। विधान संशोधन प्रतिवेदनमा नेकपाले उपाध्यक्ष पद राख्ने व्यवस्था थप गर्ने उल्लेख छ। आजको बैठकमा पार्टीभित्रको आन्तरिक संरचना सहित सरकारका काम कारवाहीको पनि समीक्षा भएको थियो। केन्द्रीय समितिमा रहेका 445 जनालाई नेकपाले 15वटा समूहमा विभाजन गरेको छ। भोलि 3वटै प्रतिवेदनमाथि सभागृहसहित पार्टी कार्यालयको धुम्बाराही र पेरिस डाँडामा समूहगत रूपमा छलफल गर्ने नेकपाले जनाएको छ। पार्टी पर्सि बिहान 11 बजे बस्ने बैठकमा टोली नेताले समूहगत छलफलको निष्कर्ष प्रस्तुत गर्नेछन्। औसतमा 30 जना रहने गरी नेकपाले 15वटा समूह बनाएको हो।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले इन्डो पेसिफिकसँग सम्बन्धित नरहेकाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी स्वीकार गर्नुपर्ने बताउनु भएको छ। नेकपा केन्द्रीय समिति बैठकमा उद्घाटन मन्तव्य राख्दै अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले एमसीसी संसदबाट अनुमोदन गर्दा नेपाललाई फाइदा पुग्ने दावी गर्नुभयो।
त्यो सम्झौता बमोजिम अमेरिकी सरकारले 500 मिलियन डलर अनुदान स्वरूप नेपाललाई उपलब्ध गराउने र नेपाल सरकारले 130 मिलियन बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था गरेका थियो र यो खर्च चाहिँ ऊर्जा र यातायातका क्षेत्र विकासका लागि प्रयोग गर्ने भन्ने भएको थियो। यसमा मिलिट्री प्रयोजनका लागि खर्च गर्न नपाइने, सुरक्षा निकायमा खर्च हुन नसक्ने, हात हतियारमा खर्च हुन नसक्ने जस्ता कुराहरू थियो।
यति समूहसँग कुनै साइनो नभएको प्रश्न पार्दै प्रधानमन्त्री ओलीले 12 वर्ष अघिको विषयलाई कोट्याएर प्रचार गरिएको भन्दै असन्तुष्टि जनाउनुभयो।
व्यापारी घरानाहरू बीचको अस्वस्थ प्रतिस्पर्धामा हामी पर्दैनौँ। हामी संविधान कानुन अन्तर्गत हेर्ने हौँ र हामीले देशमा कसैले पनि विकासका कामहरू अगाडि बढाउन्, स्वस्थ ढङ्गले अगाडि बढाउन्, राम्ररी अगाडि बढाउन् भन्ने चाहन्छ। जोसुकैलाई पनि हामी कानुनसम्मत ढङ्गले अगाडि बढ्न प्रेरित गर्छौँ, कानुनभन्दा विपरीत जान दिँदैन। अहिले गोकर्ण रिसोर्टको कुरा आएको छ। अब नसिद्धि त किन दिनुपर्छ भने त्यसको तयारी गर्नु पर्यो, त्यसमा भत्किसक्यो, त्यो भत्किसक्यो, त्यो तयारी गर्दासम्म भत्किसक्यो, अर्को पाउँदैन भनेदेखि उसले लगानी किन? के हामीले बन्द गर्ने नीतिमा जानु पर्यो?
प्रतिस्पर्धात्मक मूल्य कायम गरेर हामीले भनेका छौँ। हामीलाई त्यसको पक्ष विपक्ष केही गर्नु छैन। हामीले उसको एप्लिकेसन हेऱ्यौँ, स्वतन्त्र मूल्याङ्कनकर्ताहरूबाट, त्यस्ता संस्थाहरूबाट मूल्याङ्कन गराएर त्यस मूल्याङ्कनको आधारमा हामीले त्यो दियौँ।
गठनको झण्डै 23 महिनामा वर्तमान सरकारले उल्लेख्य काम गरेको दावी गर्दै प्रधानमन्त्री ओलीले यो बीचमा धेरै राम्रा काम भए पनि प्रचार हुन नसकेको गुनासो गर्नुभयो। आलोचनात्मक टिप्पणी स्वीकार्य हुने बताउँदै प्रधानमन्त्री ओलीले देशको विकासका लागि सहकार्य गर्न आह्वान गर्नुभयो। ओलीले विश्वका कुनै पनि सूचकमा नेपालको अवस्था नकारात्मक नभएको बताउँदै विपक्षी र नेकपाकै नेताहरूले सरकारले केही गरेन भनेर लगाएको आरोप निराधार रहेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले लिपुलेक, कालापानी र लिम्पियाधुराको विवाद छिट्टै सुल्झिने बताउँदै संवादको माध्यमबाट भारत सरकारसँग कुरा गरेर समाधान गर्न सक्ने अवस्थामा रहेको उल्लेख गर्नुभयो।
नेपाली भूभाग आफ्नो भूभागमा पारेर प्रकाशित गरेको नयाँ राजनैतिक नक्सा सुगौली सन्धिको धारा 5 को विरुद्धमा रहेकोले नेपाल सरकारले सो नक्सामा असहमति व्यक्त गर्दै उक्त नक्सा तुरन्त सच्याउन भारत सरकारलाई मिति 76 मङ्सिर 4 मा पत्राचार गर्यो र पहिलोपल्ट नेपाल सरकारले लिम्पियाधुरा हाम्रो हो भनेर अफिसियल्ली पत्राचार गरेको पहिलोपल्ट हो। त्यसभन्दा अगाडि लिम्पियाधुरा पनि हाम्रो हो भनेर यसरी प्रचार गरेको थिएन। र अहिले भारतसँग हामीले संवादको माध्यमबाट यस समस्याको समाधान गरौँ र हाम्रो दशी प्रमाणहरू, यस्ता यस्ता दशी प्रमाणहरू छन् जसबाट हाम्रो हो भूभाग भन्ने कुरा देखिन्छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सरकारले प्रत्यक्ष वैदेशिक लगानी मार्फत आर्थिक समृद्धि गर्ने भनिए पनि प्रभावकारी परिणाम आउन सकेको छैन। पछिल्लो झण्डै एक दशकमा लगानी बोर्ड मार्फत 2 खर्ब 9 अर्ब हाराहारीमा मात्रै वैदेशिक लगानी भित्रिएको छ। बोर्ड मार्फत अहिलेसम्म एउटै आयोजनाले पनि पूर्णता पाउन सकेको छैन। पूर्वाधार विकासमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन भन्दै पछिल्लो 3 वर्षमा 2 ठूला अन्तर्राष्ट्रिय सम्मेलन भए, तर ठोस लगानी भने भित्रिन सकेन।
विश्व ब्याङ्कको सन् 2019 को प्रतिवेदन अनुसार व्यावसायिक वातावरणमा नेपालले एकैपटक 16 स्थान फड्को मारेको थियो। विश्वका 190 मुलुकमा गरिएको अध्ययन अनुसार नेपाल 110औं स्थानबाट उक्लिएर 94औंमा पुग्यो। लगानीको वातावरणमा सुधार भएको अन्तर्राष्ट्रिय प्रतिवेदन आइरहँदा वास्तविक लगानीको आँकडा भने निकै कम छ। एकलद्वार नीतिबाट भन्दै प्रत्यक्ष लगानी आकर्षित गर्नका लागि खोलिएको लगानी बोर्डको तथ्याङ्कले पनि यही संकेत गर्छ। स्थापनाको झण्डै एक दशक अवधिमा 2 खर्ब रुपियाँ हाराहारीमा मात्रै वैदेशिक लगानी भित्रिएको लगानी बोर्डका प्रवक्ता बलराम रिजालले बताउनुभयो।
स्वीकृत भएको चाहिँ बढी हुन सक्छ। लगानी भित्रिएको चाहिँ लगानी बोर्डकै कार्यालय स्थापना भइसके पश्चात चाहिँ करिब 209 अर्ब भनेको 2 खर्ब 9 अर्ब बराबरको लगानीको लागि चाहिँ स्वीकृत भएको छ र यो पैसा आइ पनि सकेको छ।
तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा 2068 सालमा लगानी बोर्डको स्थापना भएको थियो। यो बीचमा बोर्डको संयोजनमा एउटा पनि आयोजनाले पूर्णता पाएको छैन। सरकारले प्रत्यक्ष लगानी भित्र्याउन विभिन्न नीतिगत सुधार गरेको दावी गरिरहँदा अन्तर्राष्ट्रिय लगानीमा उत्साहप्रद वातावरण छैन। यसमा एनसेलको पुँजीगत लाभकर विवादले अन्तर्राष्ट्रिय लगानीकर्ताको आशंकामा थप मलजल गरेको छ। अर्थविद डाक्टर अच्युत वाग्ले।
सरकारले गरेका नीतिगत र संरचनागत प्रतिबद्धताहरूको व्यवहारमा लागू भयो कि भएन भन्ने कुरा मुख्य कुरा हो। वान विन्डो बनाउने भनेर भनेको थियो, त्यसपछि वातावरण वन कानुनदेखि सबै कानुनहरूलाई चाहिँ लगानी मैत्री बनाउने भन्ने कुरा थियो कि कुनै पनि संरचनाहरू लागू भएका छैन र पहिले लगानी भएका कम्पनीहरूले नाफा फिर्ता लैजानेदेखिको सबै कुरा जति झन्झटिलो देखिया मेसेज गएको छ त्यसले पनि लगानी आइराखेका छैन। सरकारको सम्पत्तिमाथिको अधिकार सुरक्षित गर्नलाई न्यायालयलाई कति स्वतन्त्र छोडेको छ, नयाँ श्रम कानुनहरू कसरी लागू भएका छन् भन्ने कुराले पनि निर्धारण गर्छ।
लगानी बोर्ड, औद्योगिक प्रवर्धन बोर्ड र उद्योग विभाग मार्फत वर्षमा मुस्किलले 1.5 खर्ब रुपियाँ लगानी भित्रिने गरेको छ। त्यसमा पनि ठूलो हिस्सा आन्तरिक लगानीको छ। सन् 2030 सम्ममा दिगो आर्थिक विकासको लक्ष्य पूरा गर्न र मध्यम आय भएको मुलुकमा उभ्याउन कम्तीमा 12 खर्ब रुपियाँ खर्चिनु पर्ने राष्ट्रिय योजना आयोग, विश्व ब्याङ्क जस्ता निकायको भनाइ छ। पूर्वाधारको प्राथमिकता निर्धारण गर्न संघ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय हुन नसक्दा पनि लगानी आकर्षित हुन नसकेको लगानी बोर्डका प्रवक्ता रिजालको स्वीकारोक्ति छ।
सम्पूर्ण निकायका पदाधिकारी एकै ठाउँमा बस्दाखेरि चाहिँ तिनको क्षेत्राधिकार, निर्णय गर्नुपर्ने तह र चाहिँ सम्बन्धित निकायको नेतृत्व वर्गसम्म पेश गर्नुपर्ने कारणले गर्दा केही समय लागेको देखिएको। अब हामीले यसलाई चाहिँ वेबमा आधारित एकीकृत प्रणालीको विकास गरेर चाहिँ एकल बिन्दु सेवा केन्द्रको कामलाई प्रभावकारी ल्याउने पर्ने भएको छ र हामीले सुरु पनि गरिसकेका छौँ। सङ्घीय, प्रदेश, स्थानीय तहको सरकार बीचको समन्वयको चाहिँ केही समस्याले गर्दा त्यस्तो भएको छ। अब हामीले त्यसलाई सहजीकरण गरेर त्यो समस्या समाधान हुँदै जान्छ।
सरकारले यसअघि सन् 2017 र गत वर्ष चैतमा गरी दुई पटक ठूला अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गर्यो। सन् 2017मा भएको लगानी सम्मेलनमा 14 खर्ब रुपियाँ लगानी प्रतिबद्धता आएको थियो भने गत चैतमा भएको लगानी सम्मेलनमा 30 खर्बको लगानी प्रतिबद्धता आएको थियो। ती प्रतिबद्धताको कार्यान्वयन पाटो शून्यकै अवस्थामा छ। लगानी तत्काल नआए पनि परिणाम आउन केही समय लाग्ने उद्योग विभागका महानिर्देशक जीवन प्रकाश सिटोलाले बताउनुभयो।
प्रतिबद्धता अनुसार लगानी नआएको कुरा चाहिँ ठिक हो होइन। प्रतिबद्धता अनुसार अब मुनाफा पनि खोज्ने होला नि होइन। अब केही टाइम पनि लाग्छ, तुरुन्तै लगानी चाहिँ अब ठुल्ठुलो हाइड्रोमा चाहिँ तुरुन्तै सुरु भइहाल्छ होइन। अन्य टुरिज्म सेवा सेक्टरमा चाहिँ अलिकति टाइम लाग्दो रहेछ क्या। त्यसले गर्दाखेरि के भने उनीहरूलाई यहाँ सेटअप गर्न टाइम लाग्छ, विभिन्न प्रोसेसहरू हुन्छ। अब सरकारले गर्न सक्ने काम त गरिरहेको छ, जस्तै विभिन्न नियमहरू संशोधन भएका छन्, संस्थागत व्यवस्थाहरू भएको छ। हामीले एकल बिन्दु सेवा केन्द्र पनि सुरु गरेका छौँ।
प्रत्यक्ष लगानी मार्फत रोजगारी सिर्जना गरेर आर्थिक समृद्धिको महत्वाकांक्षी लक्ष्य सरकारले निर्धारण गरिरहँदा लगानीको ठोस वातावरण बन्न सकेको छैन। लगानी नभित्री मुलुकमा समृद्धि पनि सम्भव छैन। लगानी भित्र्याउन नीतिगत स्पष्टता, लगानी मैत्री वातावरण र लगानीकर्तालाई आकर्षित गर्ने उपायहरू अवलम्बन गर्नुपर्दछ। यसमा सरकार कतै अल्मलिए जस्तो, कतै चुके जस्तो र कतै दिग्भ्रमित भए जस्तो देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार, काठमाडौँ।
कान्तिपुर सविस्तार।
वैदेशिक लगानी सम्बन्धी कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चीनबाट सुरु भएको कोरोना भाइरसका कारण छिमेकी मुलुक प्रभावित भएपछि भारतले नेपाल र भुटानसँगको सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन थालेको छ। चीनबाट नेपाल फर्किएका यात्रुमा कोरोना भाइरस भेटिएपछि भारत सरकारले चीन, भुटान, बंगलादेश र नेपालका सीमा क्षेत्रमा सतर्कता अपनाएको हो। नेपाल भारत सीमा नजिक बागडोग्रा एयरपोर्टमा भारतीय सुरक्षाकर्मीले चीनबाट आएका हरेक यात्रुलाई विशेष निरीक्षण सुरु गरेका छन्। बागडोग्रा एयरपोर्टका निर्देशक सुब्रमणि पीले यात्रुलाई सतर्क रहन एयरपोर्टमा डिस्प्ले बोर्ड समेत लगाएको बताउनुभयो। पश्चिम बंगाल सरकारको स्वास्थ्य विभाग दार्जीलिङ इकाइले विशेष गरी नेपालसँगको सीमा लगायतका क्षेत्रहरू खोरीबारी, मिरिक, सुखे पोखरीमा निगरानी बढाएको छ। नर्थ बंगाल मेडिकल कलेज एवं अस्पतालमा कोरोना भाइरस सम्बन्धित छुट्टै 6वटा बेड भएको आइसोलेसन वार्ड बनाइएको छ।
हुम्लामा मौसमी रुघाखोकीका कारण 1.5 महिनामा 14 जनाको मृत्यु भएको छ। हुम्लाका सबै स्थानीय तहको विवरण संकलन भएपछि मौसमी फ्लूका कारण मृत्यु हुनेको एकिन तथ्याङ्क सार्वजनिक भएको हो। मौसमी रुघाखोकी प्रभावित क्षेत्रमा प्रदेश सरकारले पठाएको स्वास्थ्य कर्मीको टोली र औषधि 4 दिनपछि आज मात्र प्रभावित क्षेत्रमा पुगेको छ। अस्ति सोमबार रातिदेखि भएको हिमपातले स्वास्थ्य कर्मीको टोलीलाई प्रभावित क्षेत्रमा जान समस्या भएको थियो। चिसोले फैलिएको मौसमी रुघाखोकीका बिरामी बढ्न थालेका छन्।
राप्रपा केन्द्रीय कार्य समितिको बैठक भोलिका लागि बोलाइएको छ। कार्य सम्पादन समितिको आज बसेको बैठकले पार्टी महाधिवेशनबारे छलफल गर्न भन्दै भोलिका लागि कार्य समिति बैठक आह्वान गरेको हो। बैठकमा विभिन्न 5वटा प्रतिवेदन पेश हुने प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिनुभयो। भोलिको बैठकमा पेश हुने अध्यक्ष कमल थापाको 6 पृष्ठ लामो राजनीतिक प्रतिवेदन कार्य सम्पादन समितिले पारित गरेको छ। त्यस्तै महामन्त्री भास्कर भद्राले सचिवालय र आगामी कार्यक्रम सम्बन्धी सहायक कोषाध्यक्ष निना भेटवालले आर्थिक प्रतिवेदन पेश गर्ने जानकारी श्रेष्ठले दिनुभयो। उपाध्यक्ष तोरण गुरुङले पेश गरेको सांगठनिक तह सम्बन्धी नियमावली 2076, निर्वाचन निर्देशिका 2076लाई केन्द्रीय कार्य समितिमा पेश गर्न कार्य सम्पादन समितिले अनुमोदन गरेको छ।
पाटन दरबार क्षेत्र स्थित 16औं शताब्दीमा निर्मित चार नारायण मन्दिरको जीर्णोद्धार सम्पन्न भएको छ। पाटन दरबार क्षेत्रमा आज बिहान आयोजित कार्यक्रममा नेपाल स्थित अमेरिकी राजदूत ऱ्यान्डी बेरीले जीर्णोद्धार सम्पन्न भएको जानकारी दिनुभएको हो। 2072 सालको गोरखा भूकम्पमा सो मन्दिर भत्किएको थियो। अमेरिकी दूतावासले जीर्णोद्धारका लागि सांस्कृतिक संरक्षण सम्बन्धी राजदूत कोष AFCP मार्फत 1 लाख अमेरिकी डलर सहयोग गरेको थियो। यस्तै जीर्णोद्धारमा जापानी र जर्मन दूतावासले पनि सहयोग गरेका थिए। कार्यक्रममा सहभागी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पुरातात्विक सम्पदाको जीर्णोद्धारमा अमेरिकाले पुर्याएको सहयोगप्रति धन्यवाद दिनुभयो।
अब केही समाचार संक्षेपमा। सभामुख अग्निप्रसाद सापकोटालाई नेपालका लागि भारतीय कार्यवाहक राजदूत अजय कुमारले सिंहदरबारमा पुगेर बधाई तथा शुभकामना दिनुभएको छ। भेटमा कार्यवाहक राजदूत कुमारले सभामुख सापकोटालाई नेपाल भारत सम्बन्धका विभिन्न आयामहरू संग्रहित पुस्तक उपहार दिनुभएको थियो।
स 1 6 18 58 नम्बरको जीपले ठक्कर दिँदा धनुषाको गणेशमान चारनाथ नगरपालिका 6 गोदारमा बा 64 प 30 48 नम्बरको मोटरसाइकल चालक 50 वर्षीय जोगेन्द्र शाह र उनकी पत्नी 40 वर्षीय प्रमिलाको मृत्यु भएको छ।
चीनमा कोरोना भाइरसको संक्रमण बढेपछि नेपालसँगको व्यापारिक रसुवागढी नाका आजदेखि 15 दिनका लागि बन्द भएको छ। दुई देशका अधिकारी बीचको छलफलपछि सुरक्षालाई ध्यानमा राखेर नाका बन्द गर्ने निर्णय भएको हो।
पर्सा प्रहरीले प्रतिबन्धित भारतीय नोटसहित 32 वर्षीय सुभाष चन्दलाई नियन्त्रणमा लिएको छ। उनको साथबाट 2000 दरका 6 थान भारतीय नोट फेला परेको एसपी सोमेन्द्र सिंह राठौरले बताउनुभयो। उनी रक्सोलबाट वीरगञ्ज आउँदै थिए।
समुदाय प्रहरी साझेदारी अवधारणा अनुसार संस्थागत साझेदारी निर्माणका लागि नेपाल प्रहरी र नेपाल स्काउट बीच आज समझदारी पत्रमा हस्ताक्षर भएको छ।
र राष्ट्रिय नर्सिङ दिवस नेपालमा पनि मनाइएको छ। 2018 सालमा नेपाल नर्सिङ संघ स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष माघ 15 गते नर्सिङ दिवस मनाउने गरिन्छ। नेपालमा कुल 90,000 नर्स छन्।
कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो।
रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। लाङटाङ क्षेत्र घुम्न आउने पर्यटकहरूमा विदेशी भन्दा स्वदेशी र धेरै रहेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा करिब 15,000 पर्यटकले लाङटाङ क्षेत्रको भ्रमण गरेका छन्। लाङटाङ राष्ट्रिय निकुञ्जको तथ्याङ्क अनुसार 6 महिनामा 14,956 जना स्वदेशी तथा विदेशी पर्यटक रसुवा भ्रमण गरेका छन्। यो अवधिमा 8,650 जना स्वदेशी पर्यटक आएको लाङटाङ राष्ट्रिय निकुञ्जका रेन्जर रमेश बस्नेतले बताउनुभयो। उहाँका अनुसार यो महिनामा सार्क र अन्य मुलुकको गरी 6,306 पर्यटक आएका छन्। रसुवागढी नाकाबाट चिनिया स्याउको आयात घट्दै गएको छ। चालु आर्थिक वर्षको 6 महिनामा रसुवागढी नाका हुँदै 1,33,64,965 किलो स्याउ आयात भएको छ। अघिल्लो वर्षको सोही अवधिमा 2,29,49,941 किलो स्याउ आयात भएको थियो। चालु आर्थिक वर्षको 6 महिना र अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 95,84,000 किलो स्याउ आयात घटेको छ। रसुवागढी नाका हुँदै आयात हुने स्याउ तातो पानी नाकाबाट आउन थालेपछि आयात घटेको भन्सार कार्यालयले जनाएको छ। चीन, भारत, इटाली, थाइल्याण्ड र अमेरिकाबाट नेपालमा स्याउ आयात हुने गरेको छ। नेपालमा सबैभन्दा धेरै स्याउ चीनबाट आयात हुने गरेको छ। चीनबाट नेपालमा व्यापार हुने सबैभन्दा पुरानो नाका भए पनि भूकम्प अघिसम्म रसुवागढी नाकाको खासै चर्चा थिएन। भारतको नाकाबन्दी र भूकम्पले तातो पानी नाका बन्द भएपछि रसुवागढी नाका एकाएक चर्चामा आएको हो। भूकम्प र नाका बन्दको समयमा देशभरका नाका ठप्प हुँदा रसुवागढी नाका मात्र सञ्चालनमा थियो। भारतले नाकाबन्दी लगाउँदा चीन सरकारले अनुदानमा दिएको तेल रसुवागढी नाका हुँदै नेपाल भित्रिएपछि यो नाकाले थप चर्चा पायो। पछिल्लो समय चीनको रेल केरुङ रसुवागढी हुँदै काठमाडौँ पुग्ने कुराले पनि यो नाकाको चर्चा थप चुलिएको छ। चीनसँग व्यापार हुने पुरानो नाका भएकाले रसुवागढीमा 2013 सालमै भन्सार कार्यालय स्थापना भएको थियो। यस नाकाबाट नुन, भेडा च्याङ्रा, जिम्बु, उन, जिन्स र मखमलको रोल कपडा लगायतका सामान आयात हुन्थ्यो। चीनले स्याफ्रुबेसी रसुवागढी सडक निर्माण गरेपछि यो नाकामा यातायात सञ्जालले जोडिएको छ। हवस् त, रसुवा डायरी आजलाई यति नै। बलराम घिमिरे बिदा हुन्छु। नमस्कार।
रसुवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। नेपाल वायुसेवा निगमलाई नागरिक लगानी कोषले दिएको कर्जाको जोखिम नरहेको अर्थमन्त्री युवराज खतिवड़ाले बताउनु भएको छ। अर्थमन्त्री खतिवड़ाले नागरिक लगानी कोषले निगमको वाइड बडी खरिदमा गरेको लगानीको भुक्तानीको प्रक्रिया सुरु भइसकेको बताउनुभयो। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभाको अर्थ समिति बैठकमा उहाँले कोषले भुक्तानी सुरु गरिसकेकाले जोखिम कम हुँदै गएको जानकारी दिनुभयो। नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलका क्रममा उहाँले निगमले समयमै ऋण तिरिसक्ने विश्वास सरकारले गरेको बताउनुभयो। निगमको आन्तरिक व्यवस्थापनका कारण केही ढिला भए पनि समयमै भुक्तानी गर्ने उहाँको भनाइ थियो। अर्थमन्त्री खतिवड़ाले लगानी कोषको प्राथमिकता अनुसार लगानीको सीमा तोकिएको र वायुसेवा निगमलाई सरकारले ग्यारेन्टी दिएपछि मात्रै कर्जा दिएको समितिलाई जानकारी गराउनुभयो। बैठकमा विधेयकका विभिन्न दफामा संशोधन प्रस्ताव राखेका सांसद दिव्यमणि राज भण्डारीले नागरिक लगानी कोषले वायुसेवा निगमको वाइड बडी खरिदमा गरेको लगानी डुब्न लागेकाले ऐन मार्फत त्यस प्रकारका लगानी गर्न नदिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। यस्तै सांसद सुरेन्द्र प्रसाद पाण्डेले संसदबाट पास गरेर निगमलाई सरकारको ग्यारेन्टीमा लगानी कोषबाट कर्जा उपलब्ध गराएकोले निगमले भुक्तानी गर्न नसके पनि कोषलाई कुनै नोक्सानी नहुने उल्लेख गर्नुभयो। निगमले कर्जा तिर्न नसके सरकारले तिर्नुपर्ने उहाँको भनाइ थियो।
हेल्दी हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई। हेल्दी बनौँ अब with good life. Healthy.
हेल्थसँग कहिले गर्दैन सम्झौता, किनकि मसँग छ मेरो healthy friend, Good Life Digestive Biscuit.
Introducing Good Life Digestive Biscuit.
लगातार 2 दिन उकालो लागेको धितोपत्र बजारमा आज सामान्य गिरावट आएको छ। बजार परिसूचक नेप्से 0.27 अंकले घटेर 1305.88 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि कमी आएको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 10 करोड़ रुपियाँले घटेको छ। अघिल्लो दिन 5.52 अंकले उकालो लागेको नेप्सेमा 1 अर्ब 40 करोड़ रुपियाँ बढीको कारोबार भएको थियो। नेप्सेमा आज कुल 176 कम्पनीका 13,800 कारोबारबाट 28,78,452 किता सेयर किनबेच भए, जस अन्तर्गत 1 अर्ब 29 करोड़ 37 लाख रुपियाँ बढीको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। पछिल्लो समय विकसित मुलुकहरूमा प्रजातन्त्रप्रतिको असन्तुष्टि उच्च रहेको एक अध्ययनले देखाएको छ। बेलायतको क्याम्ब्रिज विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले गरेको अध्ययनले विकसित मुलुकहरूमा प्रजातन्त्रप्रतिको असन्तुष्टि 25 वर्षका यताकै उच्च रहेको देखाएको हो। विभिन्न 3500 सर्वेबाट 4 करोड मानिसलाई आधार बनाएर अध्ययन गरिएको हो। सर्वेमा 154 मुलुकमा सर्वसाधारणलाई उनीहरूको देशको प्रजातन्त्रप्रति सन्तुष्ट रहे नरहेको सोधिएको थियो। विशेष गरी बेलायत र अमेरिकामा असन्तुष्टि बढी पाइएको छ। अध्ययनका क्रममा विश्वभर नै प्रजातन्त्र अस्वस्थ अवस्थामा रहेको पाइएको अध्ययन प्रतिवेदनका लेखक रोबर्टो फोआले बताउनुभयो।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वमा शान्ति स्थापनाका लागि भन्दै पेश गर्नुभएको प्रस्तावलाई प्यालेस्टाइनले षड्यन्त्रको संज्ञा दिँदै अस्वीकार गरेको छ। सो प्रस्तावको विरोधमा ठूलो संख्यामा प्यालेस्टिनीहरू गाजा क्षेत्रमा प्रदर्शनमा उत्रिएका छन्। प्रस्तावमा इजरायल र प्यालेस्टाइनले दावी गर्ने जेरुसलमलाई इजरायलकै अविभाज्य राजधानीका रूपमा कायम गर्ने उल्लेख छ, तर पूर्वी जेरुसलमको केही भूभाग भने प्यालेस्टाइनको राजधानीका रूपमा रहने जनाइएको छ। स्वतन्त्र प्यालेस्टाइन राज्य तथा वेस्ट ब्याङ्कमा बसोबास, यसलाई पुनः एकपटक सुन्नुहोला। स्वतन्त्र प्यालेस्टाइन राज्य तथा वेस्ट ब्याङ्कका बसोबासमाथि इजरायलको सार्वभौमिकता पनि प्रस्ताव गरिएको छ। प्यालेस्टाइनका राष्ट्रपति मोहम्मद अब्बासले जेरुसलम र आफ्ना सबै अधिकार बिक्री र मोलमोलाइका लागि नराखिएको टिप्पणी गर्नुभएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले भने व्हाइट हाउसको प्रस्ताव शान्ति स्थापनाका लागि अन्तिम प्रयास भएको बताउनु भएको छ। यसैबीच नेतन्याहुले वेस्ट ब्याङ्कको थप 30% भूभाग आफ्नो मुलुकमा गाभ्ने तयारी गर्नुभएको छ। आगामी आइतबार मन्त्री परिषदबाट सो योजना पारित गरी वेस्ट ब्याङ्कको 30% भूभाग आफ्नो मुलुकमा गाभ्न लाग्नु भएको प्रतिवेदनहरू सार्वजनिक भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। मनाङ मर्स्याङदीले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा आफ्नो अपराजित यात्रा 9 खेलसम्म पुर्याएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा मैदानमा आज भएको एकमात्र खेलमा सङ्खटालाई 3-0ले पराजित गर्दै मनाङ 19 अङ्कमा तेस्रो स्थानमा यथावत रहेको हो। त्रिभुवन आर्मी 20 अङ्कमा शीर्ष स्थानमा रहँदा मच्छिन्द्र 19 अङ्कमा दोस्रो स्थानमा छ। अमित तामाङको आत्मघाती गोलबाट अग्रता बनाएको मनाङलाई पाँचौं जित दिलाउन अञ्जन विष्ट र निशान लिम्बुले गोल गरे। 9 चरणका अन्तिम दुई खेलमा भोलि फ्रेन्ड्स र च्यासल युथ तथा एनआरटी र ब्रिगेड बोइज बीच प्रतिस्पर्धा हुनेछ।
शीर्ष वरीयताका राफेल नाडाल वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन टेनिसको क्वार्टर फाइनलमा रोकिएका छन्। 4 घण्टा 10 मिनट लामो खेलमा अस्ट्रियाका डोमिनिक थिमसँग 3-1 को सेटमा पराजित हुँदै डिफेन्डिङ च्याम्पियन नाडाल क्वार्टर फाइनलबाटै बाहिरिएका हुन्। पहिलो र दोस्रो सेट समान 7-6ले जितेका थिमले तेस्रो सेट भने 4-6ले स्पेनी नाडाललाई सुम्पिएका थिए। तर चौथो सेटमा 7-6 को जित निकाल्दै 26 वर्षीय थिमले सेमी फाइनलमा जर्मनीका अलेक्जेन्डर भेरभेभसँगको भेट पक्का गरेका हुन्। आज भएको खेलमा स्विजरल्याण्डका स्टानिस्लस वावरिन्कालाई 1-6, 6-3, 6-4 र 6-2ले पराजित गर्दै भेरभेभले अन्तिम चारमा स्थान पक्का गरेका हुन्। अर्को सेमी फाइनलमा सर्बियाका नोभाक जोकोभिच र स्विजरल्याण्डका रोजर फेडेरर बीच प्रतिस्पर्धा हुनेछ। महिला एकलतर्फ रोमानियाकी सिमोना हेलेप र स्पेनकी गार्बिन मुगुरुजा सेमी फाइनलमा प्रवेश गरेका छन्। चौथो वरीयताकी हेलेपले इस्टोनियाकी आन्नेट कोन्टाभेटमाथि 6-1 र 6-1 को सहज जित निकालिन्। सेमी फाइनलमा स्थान बनाउन हेलेपलाई 53 मिनट मात्र समय लागेको थियो। अर्को खेलमा रुसकी अनास्तासिया पाभ्लुचेन्कोभालाई 7-5 र 6-3ले पराजित गर्दै मुगुरुजाले पनि अन्तिम चारमा स्थान पक्का गरिन्। फाइनल प्रवेशका लागि हेलेप र मुगुरुजाबीच प्रतिस्पर्धा हुनेछ। अर्को सेमी फाइनलमा शीर्ष वरीयताकी एस्लेक बाटी र अमेरिकाकी सोफिया केनिन बीच प्रतिस्पर्धा हुनेछ। हवस्, यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने साथी प्रिन्स र म प्रतीक्षा बिदा हुन्छौ। नमस्कार, शुभरात्रि।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।